साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन् भनेर सोधेको छ। प्रतिनिधि सभा निर्वाचन 2082 मा राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल कतिवटा रहेका छन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 6वटा। अहिलेको प्रतिनिधि सभा निर्वाचन 2082 मा चाहिँ 6वटा राष्ट्रिय दलहरू चाहिँ बनेका छन्, जसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी गरेर यी लस्करै 6वटा चाहिँ दलहरू चाहिँ राष्ट्रिय दल हुन सफल भएका छन्। त्यसैगरी निर्वाचनमा यहाँ दलहरूको अवस्था भनेर दिएको छ। जस्तै पहिलो पार्टी बनेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुल समानुपातिकतर्फ चाहिँ 57 सिट जितेको छ भने टोटल कुल सिट चाहिँ 182वटा जितेको छ। त्यसैगरी यहाँ चाहिँ प्रत्यक्ष सिट दिएको छ। रासोपाले चाहिँ 125 प्रत्यक्ष सिट चाहिँ जितेको हो। त्यसैगरी नेपाली काङ्ग्रेसले चाहिँ 18वटा चाहिँ प्रत्यक्ष सिट र 20वटा चाहिँ समानुपातिक सिट गरेर टोटल 38 सिट जितेको छ। त्यसैगरी नेकपा एमाले चाहिँ 9वटा प्रत्यक्ष सिट, 16वटा चाहिँ समानुपातिक सिट गरेर 25वटा चाहिँ टोटल सिट जितेको छ। यस्तै तपाईहरुले अन्य पार्टीहरूको पनि हेर्नुहोला। यो चाहिँ पिडिएफ मैले तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, यसलाई डाउनलोड गरेर तपाईहरुले आफै पनि पढ्न सक्नुहुन्छ। यसलाई चाहिँ सर्लक्क हेर्नुहोला। त्यसैगरी अन्य जानकारीहरू पनि दिएको छ। कुल मतदाताहरू चाहिँ पुरुष मतदाता कति रहेका छन्, महिला मतदाता कति रहेका छन् भनेर दिएको छ। त्यसैगरी अन्य मतदाता कति रहेका छन् भनेर दिएको छ। यो तपाईहरुले हेर्नुहोला, सोध्न सक्छ। मतदान प्रतिशत चाहिँ कति भयो भन्दा करिब 60% भयो। त्यसैगरी प्रत्यक्षतर्फ बदर मत चाहिँ 5.45% भएको थियो। त्यसैगरी समानुपातिकतर्फ सदर मत चाहिँ 96.05% रहेको थियो भने समानुपातिकतर्फ चाहिँ बदर मत कति भएको थियो, 3.95% चाहिँ बदर भएको थियो। यी सबै जानकारीहरू चाहिँ तपाईहरुले सरर हेर्नुहोला। मैले चाहिँ पिडिएफ तपाईहरुलाई राखिदिनेछु कमेन्ट सेक्सनमा अथवा डिस्क्रिप्सनमा। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डेका रूपमा मनाइने भएको छ भनेर सोधेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई चाहिँ अन्तर्राष्ट्रिय आरोग्य दिवस इन्टरनेसनल वेलनेस डेका रूपमा मनाइने भएको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 15 अप्रिल है। 15 अप्रिलको दिनलाई चाहिँ आरोग्य दिवसको रूपमा चाहिँ मनाइने भएको छ। अब यो चाहिँ महासभाद्वारा पारित मिति चाहिँ सन् 2026 मार्च 10 मा चाहिँ यो पारित भएको थियो। यो तपाईहरुले सम्झिनुहोला। 15 अप्रिललाई चाहिँ संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा चाहिँ मनाउने भएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, फोर्ब्सद्वारा सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन् भनेको छ। फोर्ब्सले चाहिँ सन् 2026 मार्च 11 मा जुन प्रकाशित गरेको थियो विश्वका अरबपतिहरूको सूची, त्यसमा चाहिँ पहिलो सूचीमा पर्न सफल धनाढ्य व्यक्ति चाहिँ को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ एलन मस्क है। एलन मस्क चाहिँ पहिलो नम्बरमा रहेका छन्। नवप्रवर्तन र प्रविधिको नेतृत्व गरिरहेका टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कको सम्पत्ति हाल 839 अरब डलर रहेको छ भनेर भनेको छ। कति रहेको छ भन्दा 839 अर्ब है, 839 अर्ब डलर चाहिँ रहेको छ। फोर्ब्सका अनुसार चाहिँ हाल विश्वभर 3428 जना चाहिँ अरबपतिहरू रहेका छन् भनेको छ। र नेपालबाट प्रतिनिधित्व गरेका जुन हाम्रो विनोद चौधरी हुनुहुन्छ, उहाँ चाहिँ 1982औं स्थानमा रहनुभएको छ है। यो सूचीमा चाहिँ विनोद चौधरी 1982औं स्थानमा हुनुभएको छ। त्यसैगरी यहाँ चाहिँ विश्वका सर्वाधिक 10 धनाढ्य भनेर दिएको छ। पहिलो नम्बरमा एलन मस्क, उहाँ चाहिँ अमेरिकाको हुनुहुन्छ। कम्पनी चाहिँ टेस्ला स्पेसएक्स रहेको छ। क्षेत्र चाहिँ प्रविधि र अन्तरिक्ष हो र उहाँको सम्पत्ति चाहिँ 839 बिलियन डलर रहेको छ। यस्तै गरी तपाईहरुले चाहिँ सर यी 10वटा लिस्टहरू चाहिँ हेर्नुहोला है त।
त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ गुग्लिएल्मो एरेना है। गुग्लिएल्मो एरेना उहाँ चाहिँ स्विजरल्यान्डको हुनुहुन्छ। उहाँलाई कहिले चाहिँ नियुक्त गरियो भन्दा विक्रम सम्वत 2082 साल फागुनको 28 गते चाहिँ नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको चाहिँ मुख्य प्रशिक्षकमा नियुक्त गरिएको हो है। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ भनेर सोधेको छ। राष्ट्रिय आर्थिक गणना 2082 को गणना चाहिँ कहिलेबाट सुरु गरिने भएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाखको 2 गते है। विक्रम सम्वत 2083 वैशाख 2 गतेबाट चाहिँ सुरु हुन्छ र कहिलेसम्म गणना गरिन्छ भन्दा असार 7 सम्म चाहिँ गणना गरिनेछ भनेर भनेको छ। त्यसैगरी नारा चाहिँ के रहेको छ भन्दा अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने चाहिँ यसपालिको नारा रहेको छ। यो आर्थिक गणना 2082 को के रहेको छ भन्दा अर्थतन्त्र मापनका लागि आर्थिक गणना। गणनाका लागि चाहिँ 4000 गणक चाहिँ परिचालन हुनेछन्। देशभरका 77 जिल्लामा 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरी काम अघि बढाइने भएको छ भनेको छ। टोटल चाहिँ 84वटा जिल्ला आर्थिक गणना कार्यालय स्थापना गरेर चाहिँ यो आर्थिक गणना चाहिँ गरिने भएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 96औं स्थानमा है। नेपाल चाहिँ 96औं स्थानमा रहेको छ। त्यसैगरी हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार पहिलो स्थानमा सिङ्गापुर रहेको छ भनेर भनेको छ र उसको चाहिँ 192 गन्तव्य रहेको छ है। पहिलो स्थानमा चाहिँ सिङ्गापुर रहेको छ हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार भने अफगानिस्तान चाहिँ अन्तिम स्थानमा रहेको छ। कतिौं स्थान भन्दा 101औं स्थानमा रहेको छ। भनेपछि पहिलो चाहिँ सिङ्गापुर रहेको छ भने अन्तिम स्थानमा चाहिँ अफगानिस्तान रहेको छ। यो पनि तपाईहरुले सम्झिनुहोला। त्यसैगरी यहाँ चाहिँ अग्र स्थानमा रहेका राष्ट्रहरू भनेर चाहिँ लिस्टहरू दिएको छ। त्यसैगरी सूचीको अन्तिममा रहेका राष्ट्रहरू भनेर पनि सूची दिएको छ। यसलाई चाहिँ तपाईहरुले हेर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको संख्या कति रहेको छ भनेर सोधेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेटको प्रयोगकर्ताको संख्या कति रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 3,06,98,000 है। 3,06,98,000 चाहिँ इन्टरनेट प्रयोगकर्ताहरू चाहिँ रहेका छन्। कहिलेसम्म भन्दा 2082 माघसम्म। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, सरकारले 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृत गरेको हो भनेको छ। सरकारले चाहिँ 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा चाहिँ कहिले स्वीकृत गरेको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 12 गते। यो चाहिँ कहाँ हुँदैछ भन्दा धादिङ र गोर्खा जिल्लामा निर्माण हुने यस आयोजनाको आधारभूत लागत 2 अर्ब 77 करोड अमेरिकी डलर निर्धारण गरिएको छ भनेर यहाँ भनेको छ। अब यो स्वीकृति संरचना अनुसार चाहिँ कुल लगानीको 70% चाहिँ ऋणबाट र 30% चाहिँ इक्विटी मार्फत जुटाइनेछ भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको हो भनेको छ। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलो पटक कुन योजनाले अगाडि सारेको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ नवौं योजना है। यो चाहिँ नवौं योजनाले चाहिँ अगाडि सारेको हो पहिलो पटक, के सम्बन्धी भन्दा सुशासन सम्बन्धी नीति तथा कार्यक्रमहरू हो।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेर सोधेको छ। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कतार है। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र चाहिँ कुन रहेको छ भन्दा कतार रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो भनेर सोधेको छ। एसियाका ठूला अर्थतन्त्रबीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2025 मे 11 मा। यसमा चाहिँ चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रहरूबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर सोधेको छ। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2021 जनवरी 22 मा है। सन् 2021 जनवरी 22 देखि चाहिँ यो सन्धि चाहिँ औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरियो भनेर सोधेको छ। विक्रम सम्वत 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सरकार समक्ष कहिले पेश गरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल फागुनको 24 गते है। विक्रम सम्वत 2082 फागुनको 24 गते चाहिँ भदौ 23-24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ सरकार समक्ष पेश गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल कार्तिकको 16 र 17 गते है। विक्रम सम्वत 2082 साल कार्तिकको 16 र 17 गते चाहिँ स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन चाहिँ सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली गीतकार संघले ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो भनेको छ। अन्तर्राष्ट्रिय नेपाली गीतकार संघले चाहिँ ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 चाहिँ कसलाई प्रदान गर्यो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ कवि एवं गीतकार दिनेश अधिकारी। कवि एवं गीतकार दिनेश अधिकारीलाई चाहिँ ज्ञानेन्द्र गदाल गीत सम्मान 2026 चाहिँ प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नयी प्रज्ञा पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ भनेको छ। नयी प्रज्ञा पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टा को को हुनुहुन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ प्राडा वासुदेव त्रिपाठी, प्राचार्य शिवगोपाल रिसाल, प्राडा चूडामणि बन्धु र प्राडा दयाराम श्रेष्ठ है। यी चारवटा व्यक्तित्वहरू चाहिँ नयी प्रज्ञा पुरस्कार 2082 बाट सम्मानित हुने स्रष्टाहरू हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेको छ। 13 दिनमा चाहिँ 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ पूर्णिमा श्रेष्ठ है। यसको सही उत्तर चाहिँ पूर्णिमा श्रेष्ठ रहेको छ। फोटो पत्रकारिताबाट विश्व कीर्तिमानी आरोही श्रेष्ठले सन् 2024 मे 12 मा र मे 19 मा र मे 25 मा गरेर चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरी गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएकी हुन् भनेको छ। उनी चाहिँ मे 12 मा, मे 19 र मे 25 यो 13 दिन बीचको चाहिँ अन्तरालमा उनले चाहिँ 3 पटकसम्म चाहिँ सगरमाथा आरोहण गरेर चाहिँ कीर्तिमानी कायम राखेकी हुन्। को हुन् भन्दा पूर्णिमा श्रेष्ठ।
साथीहरू, अब हेरौँ 2082 चैत्र 11 गतेको गोरखापत्र।
प्रश्न नम्बर 1 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चको प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। जुन इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले चाहिँ सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल आतंकवादी गतिविधि हुने देशहरूको सूचीमा चाहिँ कतिौं स्थानमा रहेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 89औं स्थानमा है। नेपाल चाहिँ 89औं स्थानमा रहेको छ। सन् 2025 को प्रतिवेदनमा चाहिँ नेपाल 68औं स्थानमा रहेको थियो। यसले नेपालमा सुरक्षा स्थिति बलियो बनेको र आतंकवादी गतिविधिमा कमी आएको संकेत गर्छ। नेपाल चाहिँ 2025मा चाहिँ 68औं स्थानमा थियो भने अहिले चाहिँ 89औं स्थानमा आएको छ। यो सँगै आतंकवादी गतिविधिहरू चाहिँ नेपालमा घटेको जनाउँछ। 163 देश समेटिएको यस सूचीमा आतंकवादबाट सबैभन्दा बढी प्रभावित हुने देशको रूपमा चाहिँ पाकिस्तान रहन पुगेको छ है। आतंकवाद सूचीको चाहिँ पहिलो नम्बरमा अथवा सबैभन्दा बढी प्रभावित देशको रूपमा चाहिँ पाकिस्तान रहेको छ। त्यसैगरी सार्क राष्ट्रमध्ये भुटान र श्रीलङ्का आतंकवादी गतिविधि शून्य रहेको देशको सूचीमा परेका छन् भनेर भनेको छ। अब सार्क राष्ट्रहरूमध्ये चाहिँ भुटान र श्रीलङ्का चाहिँ आतंकवादी गतिविधि चाहिँ शून्य रहेको देशमा परेको छ, आतंकवादी गतिविधि चाहिँ हुँदैन भनेर यहाँ भनेको छ भुटान र श्रीलङ्कामा। अब यहाँ चाहिँ आतंकवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरू भनेर विभिन्न मुलुकहरूको नाम दिएको छ। यो चाहिँ मैले तपाईहरुलाई PDF comment सेक्सनमा प्रोभाइड गरिदिनेछु, यसलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा हेरौँ, विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भनेर सोधेको छ। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ रु 28 खर्ब 78 अर्ब 29 करोड है। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म चाहिँ नेपालको कुल सार्वजनिक ऋण चाहिँ रु 28 खर्ब 78 अर्ब 29 करोड रहेको छ, जसमा आन्तरिक ऋणको हिस्सा चाहिँ 46.84% रहेको छ। त्यसैगरी बाह्य ऋणको हिस्सा चाहिँ 53.16% रहेको छ भने कुल सार्वजनिक ऋण चाहिँ कुल ग्राहस्थ उत्पादनको 47.13% रहेको छ। यी जानकारीहरू चाहिँ तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, अर्जेन्टिना विश्व स्वास्थ्य संगठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो भनेर सोधेको छ। अर्जेन्टिना चाहिँ विश्व स्वास्थ्य संगठन WHO बाट औपचारिक रूपमा कहिले बाहिरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 मार्च 17 है। सन् 2026 मार्च 17 मा चाहिँ संयुक्त राज्य अमेरिकाको पाइला पछ्याउँदै अर्जेन्टिनाले विश्व स्वास्थ्य संगठनबाट बाहिरिने निर्णयलाई अन्तिम रूप दिएको छ भनेर यहाँ भनेको छ। अब चाहिँ अर्जेन्टिना बाहिरिएसँगै WHO मा 193 सदस्य राष्ट्र रहेका छन् भनेर भनेको छ। अब चाहिँ अर्जेन्टिना बाहिरिएसँगै WHO मा सदस्य हुने राष्ट्रहरू कति रहेका छन् भन्दा 193 वटा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कर अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वान ब्याटल आफ्टर एनदर है। यो चाहिँ चलचित्र क्षेत्रकै विश्वकै प्रतिष्ठित ओस्कर अवार्ड 2026 मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र चाहिँ वान ब्याटल आफ्टर एनदर हो। यसले चाहिँ सबैभन्दा धेरै 6वटा विधामा चाहिँ अवार्ड जित्न सफल भएको छ। कतिवटा विधामा भनेर पनि सोध्न सक्छ, 6वटा विधामा चाहिँ यसले अवार्ड जित्न सफल भएको हो। अब तपाईहरुलाई चाहिँ यहाँ विभिन्न अवार्ड विजेता विधा कुन कुन हुन् र कुन कुन कलाकारहरूले चाहिँ जिते भनेर यहाँ दिएको छ। यो लिस्ट चाहिँ एकदमै लामो छ, म तपाईहरुलाई PDF provide गरिदिनेछु, त्यसबाट चाहिँ तपाईहरुले सर हेर्न सक्नुहुन्छ। जस्तै उत्कृष्ट चलचित्र चाहिँ वान ब्याटल आफ्टर एनदरले जितेको छ भने उत्कृष्ट अभिनेता चाहिँ माइकल बी जोर्डन सिनर्स भनेको छ, यो चाहिँ चलचित्रको नाम हो। उत्कृष्ट अभिनेत्री चाहिँ जेसी बकली, उनले चाहिँ ह्यामलेट चलचित्रबाट। यस्तै विभिन्न दिएको छ, तपाईहरुले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेर सोधेको छ। नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय चाहिँ कहिले भएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मङ्सिरको 12 गते। सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मङ्सिरको 12 गते। संस्थानका महाप्रबन्धक लालबहादुर ऐरीको नेतृत्वमा चाहिँ एकाडेमीको स्थापना भएको हो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, Bindabasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेर सोधेको छ। Bindabasini music lifetime achievement award 2082बाट सम्मानित हुने कलाकार को हुन् भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ सङ्गीतकार शम्भुजित बास्कोटा। र उहाँले चाहिँ पुरस्कार कति पाउनु भएको छ भन्दा रु 1 लाख नगद र सम्मानपत्र पाउनु भएको छ। त्यस्तै गरी बिन्दवासिनी सङ्गीत साधना सम्मान पुरस्कार चाहिँ गीतकार विजय शिवाकोटीले प्राप्त गर्नुभएको छ। पुरस्कार राशि रहेको छ रु 50,000 र नगद र सम्मानपत्र। त्यसैगरी बिन्दवासिनी कला पत्रकारिता सम्मान चाहिँ पत्रकार पवन आचार्यले प्राप्त गर्नुभएको छ। पुरस्कार राशि रहेको छ रु 25,000 नगद र सम्मानपत्र। त्यसैगरी प्रेमध्वज सङ्गीत रत्न सम्मान चाहिँ गायिका रचना रिमालले प्राप्त गर्नुभएको छ। त्यसैगरी पुरस्कार राशि चाहिँ रु 25,000 नगद र सम्मानपत्र रहेको छ। त्यसैगरी झलकमान लोक सङ्गीत सम्मान चाहिँ लोक दोहोरी गायक पशुपति शर्माले प्राप्त गर्नुभएको छ। पुरस्कार राशि चाहिँ रु 25,000 नगद र सम्मानपत्र रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व जल तथा मौसम दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ मार्च 23 मा है। मार्च 23 मा चाहिँ विश्व जल तथा मौसम दिवस मनाउने गरिन्छ। सन् 2026 को नारा के रहेको छ भन्दा आजको अवलोकन भोलिको सुरक्षा भन्ने रहेको छ। आजको अवलोकन भोलिको सुरक्षा भन्ने रहेको छ। सन् 1950 मा विश्व मौसम विज्ञान संगठनले स्थापना भएको दिनको सम्झनामा सन् 1961 देखि चाहिँ यो दिवस मनाउन थालिएको हो। भनेपछि विश्व जल तथा मौसम दिवस चाहिँ कहिलेदेखि मनाउन थालिएको भन्दा सन् 1961 देखि चाहिँ मनाउन थालिएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, विश्व पानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व पानी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ मार्च 22 है। मार्च 22 मा चाहिँ विश्व पानी दिवस मनाउने गरिन्छ। सन् 2026 को नारा चाहिँ के रहेको छ भन्दा हिमनदी संरक्षण भन्ने चाहिँ 2026 को नारा रहेको छ। के रहेको छ नारा भन्दा हिमनदी संरक्षण चाहिँ अहिले 2026 को विश्व पानी दिवसको नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन् भनेर सोधेको छ। 21औं नेपाल खुल्ला प्याराग्लाइडिङ च्याम्पियनसिप 2026 अन्तर्गत एक्युरेसी पुरुषमा प्रथम हुन सफल पाइलट को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अक्षय कुमार है। उहाँ चाहिँ भारतका रहेका छन्। अक्षय कुमार चाहिँ प्रथम हुन सफल पाइलट भएका छन्। अब एक्युरेसी महिला चाहिँ को भएका छन् भन्दा कोङ झ्याङयान है चीनको, र द्वितीय चाहिँ दुर्गामाया गुरुङ नेपालको। टिम चाहिँ फ्लाई भारकला भारतको रहेको छ। खेल आयोजना चाहिँ सन् 2026 मार्चमा भएको थियो। च्याम्पियनसिपमा नेपाल सहित 9 देशका 52 पुरुष र 11 महिला गरी 63 जना पाइलटले चाहिँ प्रतिस्पर्धा गरेका थिए भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ। एकदमै महत्त्वपूर्ण रहेको छ। विश्व खुसी सूचकाङ्क 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 79औं स्थान है। 9 र 9 79औं स्थानमा चाहिँ नेपाल चाहिँ रहेको छ विश्व खुसी सूचकाङ्क 2026 मा। र स्कोर कति गरेको छ भन्दा 5.147 स्कोर चाहिँ गरेको छ। सार्क राष्ट्रमा नेपाल अग्र स्थानमा रहेको छ। अब सार्क राष्ट्रहरूमध्ये सबैभन्दा धेरै खुसी मुलुक कुन हो भन्यो भने नेपाल। नेपाल चाहिँ अग्र स्थानमा रहेको छ।
147 राष्ट्रमा गरिएको अध्ययन प्रतिवेदन अनुसार विश्वको सबैभन्दा खुसी राष्ट्रमा फिनल्यान्ड पर्न सफल भएको छ। सबैभन्दा खुसी राष्ट्रमा चाहिँ फिनल्यान्ड पर्न चाहिँ सफल भएको छ। अब यस सूचीको अन्तिममा अफगानिस्तान रहेको छ भनेर यहाँ भनेको छ। पहिलो नम्बरमा चाहिँ रहेको छ फिनल्यान्ड र अन्तिम स्थानमा चाहिँ रहेको छ अफगानिस्तान। अब सार्क राष्ट्रको अवस्था भनेर यहाँ दिएको छ। सार्क राष्ट्रहरूमध्ये चाहिँ नेपाल पहिलो स्थानमा रहेको छ भने अफगानिस्तान चाहिँ अन्तिम स्थानमा रहेको छ। अफगानिस्तान चाहिँ यो पुरै यो प्रतिवेदनकै अन्तिममा रहेको छ र सार्क राष्ट्रको पनि अन्तिममा रहेको छ। नेपालको स्थान चाहिँ 79 स्थान रहेको छ र स्कोर चाहिँ 5.147 स्कोर चाहिँ नेपालले गरेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नै कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर भनेको छ। नै कपिल प्रज्ञा पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अम्बिका अर्याल र त्रिभुवन बरै है। अम्बिका अर्याल र त्रिभुवन बरैले चाहिँ नै कपिल प्रज्ञा पुरस्कार 2082बाट चाहिँ सम्मानित हुनुभएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, Dealer of the Year South Asia Region 2026 अवार्डबाट सम्मानित हुने कम्पनी कुन हो भनेर सोधेको छ। Dealer of the Year South Asia Region 2026 अवार्डबाट चाहिँ सम्मानित हुने कम्पनी कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ MAW अर्थ मुभर्स प्राली भन्ने चाहिँ कम्पनीको नाम रहेको छ। कम्पनीले लगातार चौथो वर्ष यो अवार्ड प्राप्त गर्न सफल भएको हो भनेर भनेको छ। सो अवार्ड फेब्रुअरी 18 मा श्रीलङ्कामा आयोजित वार्षिक जीसीबी डिलर सम्मेलनमा चाहिँ प्रदान गरिएको थियो भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। विश्व क्षयरोग दिवस कहिले मनाइन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ मार्च 24 मा है। मार्च 24 मा चाहिँ विश्व क्षयरोग दिवस चाहिँ मनाउने गरिन्छ। सन् 2026 को नारा चाहिँ के रहेको छ भन्दा Yes we can end TB, lead by countries, powered by people भन्ने चाहिँ यसको नारा रहेको छ। अब राष्ट्रिय नारा चाहिँ के रहेको छ भन्दा हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो योगदान भन्ने चाहिँ यसको नारा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल प्रजातिका जीवजन्तु चाहिँ कति रहेका छन् भनेर सोधेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत सञ्चालित सदर चिडियाखानामा हाल कति प्रजातिका जीवजन्तु रहेका छन् भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 112 प्रजाति है। 112वटा प्रजाति चाहिँ रहेका छन्। हाल 2082 फागुनसम्ममा चाहिँ सो चिडियाखानामा 112 प्रजातिका 1273 जीवजन्तुहरू चाहिँ रहेका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, स्वास्थ्य बीमा बोर्डद्वारा राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बीमालाई एनआईडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर सोधेको छ। स्वास्थ्य बीमा बोर्डद्वारा चाहिँ राष्ट्रिय परिचय पत्र प्रणालीसँग सहकार्य गरेर स्वास्थ्य बीमालाई एनआईडी नम्बरमा आधारित बनाउने सम्बन्धी समझदारी पत्रमा कहिले हस्ताक्षर भएको हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल चैत्र 2 गते है। विक्रम सम्वत 2082 साल चैत्र 2 गते चाहिँ यो समझदारी पत्रमा हस्ताक्षर भएको हो। अब स्वास्थ्य बीमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत 25 भित्र सुरु गर्ने जनाइएको छ भनेर यहाँ भनेको छ। अब यो एनआईडी प्रणालीसँग जोडिएपछि चाहिँ डाटा प्रमाणीकरण सहज हुने, दोहोरो दर्ता कम हुने र कार्डको दुरुपयोग घट्ने अपेक्षा गरिएको छ भनेर यहाँ चाहिँ भनेको छ।
अब हेरौँ 2082 चैत्र 18 गतेको।
प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो भनेर सोधेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय नेता बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा नयाँ सरकारको गठन कहिले भएको हो भन्दा विक्रम सम्वत 2082 साल चैतको 13 गते चाहिँ भएको हो। अब प्रधानमन्त्री नियुक्त चाहिँ कहिले हुनुभयो भन्दा विक्रम सम्वत 2082 चैतको 13 गते। नेपालको संविधान 2072 जारी भए पश्चात पहिलो पटक धारा 76 को 1 अनुसार प्रधानमन्त्री बन्ने चाहिँ उहाँ पहिलो व्यक्तित्व हुनुहुन्छ भनेर यहाँ भनेको छ। तपाईँहरूलाई चाहिँ विभिन्न नयाँ मन्त्री परिषदहरू जुन चैत 13 मा चाहिँ गठित छ त्यसको चाहिँ जानकारी दिएको छ। यसलाई चाहिँ तपाईँहरूले सरर हेर्नुहोला। जस्तै बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री रहेको छ उहाँको पद, उहाँको कार्य विभाजन चाहिँ रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेको छ। त्यसैगरी डाक्टर स्वर्णिम वाग्ले चाहिँ मन्त्रीमा नियुक्त हुनुभएको छ, उहाँको मन्त्रालय चाहिँ अर्थ मन्त्रालय रहेको छ। त्यसैगरी सुदन गुरुङ चाहिँ गृहमन्त्री हुनुभएको छ। शिशिर खनाल चाहिँ परराष्ट्र मन्त्री, सुनिल लम्साल चाहिँ भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री, त्यसैगरी विराज भक्त श्रेष्ठ चाहिँ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, खड्कराज पौडेल चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेल चाहिँ शिक्षा, विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री, निशा मेहता चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्री, डाक्टर विक्रम तिमिल सिन्हा चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री। यसरी चाहिँ विभिन्न मन्त्रालयहरूको पद र विभाजन चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। मैले चाहिँ PDF comment सेक्सनमा प्रोभाइड गरिदिनेछु। त्यसैगरी नेपालको पहिलो प्रधानमन्त्री चाहिँ को रहेका छन् भन्दा भीमसेन थापा रहेका छन्। नेपालको पहिलो प्रधानमन्त्री चाहिँ को हुन् भन्दा भीमसेन थापा रहेका छन्। त्यसैगरी नेपालको पहिलो महिला प्रधानमन्त्री चाहिँ सुशीला कार्की हुनुभएको हो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, बासु शशी साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। बासु शशी साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ साहित्यकार बसन्त चौधरी है। साहित्यकार बसन्त चौधरीलाई चाहिँ बासु शशी साहित्य पुरस्कार 2082 प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, मानव निर्मित रोबोट अप्टिमस सहित मंगल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वकै शक्तिशाली रकेट कुन हो भनेर सोधेको छ। जुन मानव निर्मित रोबोट अप्टिमस सहित चाहिँ मंगल ग्रहमा प्रक्षेपण गर्न लागि विश्वको शक्तिशाली रकेट छ त्यो चाहिँ कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ स्टारसिप है। उक्त शक्तिशाली रकेटको नाम चाहिँ के रहेको छ भन्दा स्टारसिप रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेर सोधेको छ। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ चीन है। चीनले चाहिँ 2026 मार्चमा चाहिँ मानिसको दिमागमा पनि कम्प्युटर चिप राख्न चाहिँ व्यावसायिक स्वीकृति दिने चाहिँ स्वीकृति दिएको छ र पहिलो मुलुक चाहिँ बनेको छ विश्वमा। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड है। कोफी अन्नान र ड्याग ह्यामरसोल्ड चाहिँ संयुक्त राष्ट्रसङ्घका दुईवटा महासचिव हुन् जसले चाहिँ नोबेल पुरस्कारबाट चाहिँ सम्मानित भएका छन्। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भनेर सोधेको छ। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ परी है। यसको सही उत्तर रहेको छ परी। पाइला टेक्नोलोजीले बनाएको र नेपाल एसबीआई ब्याङ्कमा प्रयोगमा ल्याइएको हो भनेर भनेको छ। भनेपछि व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट चाहिँ कुन हो भन्दाखेरि परी रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेर सोधेको छ। दर्जनौं व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 मार्च 24 मा है। सन् 2026 मार्च 24 मा चाहिँ विमानी यो जुन कोलम्बियाली वायुसेनाको विमान छ त्यो चाहिँ दुर्घटनाग्रस्त भएको हो। विमानमा 114 जना सैनिक जवान र 11 जना चालक दलका सदस्य रहेको जनाइएको छ।
त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको समावेशी चरित्रलाई आत्मसात गर्दै गोरखापत्रले विभिन्न मातृभाषामा समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात कहिलेदेखि गरेको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 असोजको 1 गते है। यस बहुभाषिक खण्डलाई नयाँ नेपाल नामाकरण गरिएको छ। सुरुवातमा सीमित भाषाहरूबाट थालिएको यो अभियान हाल थपिँदै गएर 46वटा विभिन्न मातृभाषामा सामग्री नियमित रूपमा प्रकाशित हुँदै आएको छ। भनेपछि अहिले चाहिँ गोरखापत्रमा कतिवटा भाषाहरूमा चाहिँ समाचार प्रकाशन हुन्छ भनेर सोध्यो भने 46वटा चाहिँ रहेको है। 46वटा चाहिँ यसको सही उत्तर हुन्छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ भनेर सोधेको छ। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने प्रावधान छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ प्रधानमन्त्री है। राष्ट्रिय विकास परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुने चाहिँ प्रावधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेको छ। विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ ब्राजिल है। ब्राजिल चाहिँ विश्वमै सबैभन्दा धेरै प्रजातिका वनस्पति पाइने देश रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, विक्रम सम्वत 2082 साल फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित संसदद्वारा कहिले शपथ ग्रहण गरियो भनेको छ। जुन नवनिर्वाचित सांसदहरू हुनुहुन्छ उहाँहरूको शपथ ग्रहण चाहिँ कहिले भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 चैतको 12 गते है। विक्रम सम्वत 2082 चैतको 12 गते चाहिँ नवनिर्वाचित सांसदहरूको चाहिँ शपथ ग्रहण गरिएको थियो। त्यसैगरी प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीद्वारा चाहिँ शपथ लिएको हो भनेर भनेको छ। शपथ ग्रहण लिने प्रतिनिधि सभा सदस्य चाहिँ 274 जना रहेका छन्। सिंहदरबार स्थित संघीय संसदको निर्माणाधीन बहुउद्देशीय सभा कक्षमा शपथ ग्रहण समारोह चाहिँ आयोजना भएको हो भनेर भनेको छ। त्यसैगरी ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले अघिल्लो दिन चैत 11 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चाहिँ शपथ लिनुभएको हो भनेको छ। अब जुन ज्येष्ठ सांसद हुनुहुन्छ अर्जुन नरसिंह केसी, उहाँले चाहिँ चैतको 11 गते शपथ ग्रहण गर्नुभएको हो भने अन्य सांसदहरूले चाहिँ 2082 साल चैतको 12 गते चाहिँ शपथ ग्रहण गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ भनेर सोधेको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार चाहिँ हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको उल्लेख छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 42% है। 42% बिरामीहरू चाहिँ क्षयरोगको उपचारभन्दा चाहिँ बाहिर रहेको उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेर सोधेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ फादर विलियम बर्क है। फादर विलियम बर्कले चाहिँ मदन पुरस्कार प्राप्त गर्ने चाहिँ पहिलो विदेशी सर्जक रहेका छन् र उनको कृति रहेको छ सही शब्द। विक्रम सम्वत 2051 मा चाहिँ उनले मदन पुरस्कार प्राप्त गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, WWF को आदर्श वाक्य के हो भनेर सोधेको छ। WWF को चाहिँ आदर्श वाक्य चाहिँ के हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ for nature for people for ever भन्ने चाहिँ रहेको छ। For nature for people for ever भन्ने चाहिँ WWF को आदर्श वाक्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ। इन्डियन प्रिमियर लिग IPL को चाहिँ 19औं संस्करण कहिलेदेखि सुरु भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 मार्चको 28 देखि है। सन् 2026 मार्च 28 देखि चाहिँ इन्डियन प्रिमियर लिग IPL को 19औं संस्करण चाहिँ सुरु भएको हो। सहभागी टोली चाहिँ 10वटा रहेका छन्। सहभागी टोली कतिवटा रहेका छन् भनेर पनि सोध्न सक्छ, 10वटा रहेका छन्। पहिलो खेल चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबादसँग बीच चाहिँ भएको हो। अब IPL को सुरुवात चाहिँ कहिलेबाट भएको हो भन्दा सन् 2008 सालबाट भएको हो।
18औं संस्करणको विजेता चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलुरु, उपविजेता चाहिँ पन्जाब किङ्स रहेको थियो। यी जानकारीहरू तपाईहरुले सम्झिनुहोला। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका है। G20 शिखर सम्मेलन 2025 चाहिँ दक्षिण अफ्रिकामा सम्पन्न भएको हो। अब कहिले सम्पन्न भएको हो भनेर पनि सोध्न सक्छ। सन् 2025 नोभेम्बर 22 र 23 मा चाहिँ यो G20 शिखर सम्मेलन 2025 चाहिँ सम्पन्न भएको हो। अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको थियो। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका थिए भनेर भनेको छ। त्यसैगरी G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषयमा चाहिँ घोषणापत्रमा चाहिँ समेटिएका छन् भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन् भनेको छ। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन् भनेर भनेको छ र यसको सही उत्तर रहेको छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स है। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू तीनवटा रहेका छन्, अफगानिस्तान, पाकिस्तान र मालदिप्स चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी सार्क सदस्य नभएको तर बिमस्टेक राष्ट्रमा पर्ने चाहिँ कुन कुन हुन् भन्दा थाइल्यान्ड र म्यानमार रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेर सोधेको छ। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 साल असोजको 13 गते है। विक्रम सम्वत 2071 साल असोजको 13 गतेदेखि चाहिँ नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली चाहिँ लागू गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्चको प्रतिवेदन अनुसार आतंकवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ पाकिस्तान है। यो आतंकवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा चाहिँ पाकिस्तान रहेको छ। अब यो चाहिँ कतिवटा देशहरूबीच चाहिँ गरिएको थियो भन्दा 163 देशहरू मध्येबाट चाहिँ पाकिस्तान पहिलो सूचीमा रहेको छ भने नेपाल चाहिँ 89औं स्थानमा रहेको छ। अब यहाँ चाहिँ आतंकवादी गतिविधिबाट बढी प्रभावित मुलुकहरू भनेर दिएको छ। पहिलो चाहिँ पाकिस्तान रहेको छ, दोस्रो चाहिँ बुर्किना फासो रहेको छ, तेस्रो नाइजर, चौथो नाइजेरिया। यसरी चाहिँ विभिन्न 10वटा प्रमुख देशहरूको चाहिँ जुन आतंकवादी गतिविधिबाट चाहिँ प्रभावित छन् ती मुलुकहरूको लिस्ट र तिनीहरूको स्कोर चाहिँ दिएको छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी जोड्छ भनेर सोधेको छ। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडीलाई जोड्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ पर्सियन खाडी र ओमानको खाडी है। पर्सियन खाडी र ओमानको खाडी चाहिँ यसको सही उत्तर रहेको छ। भनेपछि विश्वको ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले चाहिँ पर्सियन खाडी र ओमानको खाडीलाई चाहिँ जोड्ने गर्दछ।
अब हेरौँ 2082 चैत्र 25 गतेको गोरखापत्र बुधबारको भिडियो।
साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, विक्रम सम्वत 2082 चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा पदमा चाहिँ कसलाई चयन गरियो भनेको छ। विक्रम सम्वत 2082 चैत 22 गतेको प्रतिनिधि सभा बैठकद्वारा सभामुखमा कसलाई चयन गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ डोलप्रसाद अर्याल है। डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याललाई चाहिँ नियुक्त गरिएको छ। अन्य दलबाट कुनै उम्मेदवारी नपरेपछि उहाँ उक्त पदमा निर्विरोध निर्वाचित हुनुभएको हो भनेको छ। त्यसैगरी डीपी अर्याल अर्थात् डोलप्रसाद अर्याल चाहिँ 10औं सभामुख बनेका छन् है। 10औं सभामुखको रूपमा निर्वाचित अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराइएको हो भनेर भनेको छ। त्यसैगरी हेर्न सक्नुहुन्छ पहिलो सभामुख, नेपालको पहिलो सभामुख हुनुहुन्छ कृष्णप्रसाद भट्टराई है। नेपालको पहिलो सभामुख चाहिँ कृष्णप्रसाद भट्टराई हुनुहुन्छ र पहिलो महिला सभामुख चाहिँ ओन्सरी घरती मगर हुनुहुन्छ। तपाईहरुलाई चाहिँ यो टेबलमा अहिलेसम्मका 10 जना सभामुखहरूको चाहिँ लिस्ट दिएको छ, यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै कृष्णप्रसाद भट्टराई चाहिँ विक्रम सम्वत 2015 मा सभामुखमा नियुक्त भएका थिए। त्यसैगरी रामचन्द्र पौडेल 2051 सालमा, सुभाष नेम्वाङ 3 पटक भएका छन् 2063, 2065 र 2070 मा है। ओन्सरी घरती चाहिँ 2072 सालमा। यसैगरी देवराज घिमिरे चाहिँ 9औं सभामुख रहेका थिए भने उनी चाहिँ विक्रम सम्वत 2079 सालमा नियुक्त भएका थिए भने हाल अहिले 10औं सभामुख डोलप्रसाद डिपी अर्याल चाहिँ विक्रम सम्वत 2082 सालमा नियुक्त भएका छन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेर सोधेको छ। हालै नासाले चन्द्रमाको परिक्रमा गर्ने उद्देश्यका साथ अन्तरिक्ष यात्रीसहित पठाएको ऐतिहासिक मिसनको नाम के हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ आर्टेमिस 2 है। आर्टेमिस 2 चाहिँ यसको नाम रहेको छ, यो ऐतिहासिक मिसनको चाहिँ नाम रहेको छ। सन् 2026 अप्रिल 1 मा फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेको छ। वानिरा प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ कवि तथा गीतकार माधव खनाललाई। कवि तथा गीतकार माधव खनाल भावुकलाई चाहिँ वानिरा प्रज्ञा पुरस्कार 2082 प्रदान गरिएको हो। र यसैगरी कम्प्युटर वैज्ञानिक मुनि शाक्यलाई वानिरा शङ्कर पुरस्कार प्रदान गरिएको छ भनेको छ। दुवै पुरस्कारको राशि चाहिँ जनही 1-1 लाख रुपियाँ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ भनेर सोधेको छ। काठमाडौँ महानगरपालिकाद्वारा साझा यातायात सङ्घको सहकार्यमा रात्रिकालीन सार्वजनिक यातायात सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय भएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 1 गतेबाट है। विक्रम सम्वत 2083 वैशाख 1 गतेदेखि चाहिँ रात्रिकालीन सार्वजनिक यातायात सेवा पनि सञ्चालन गर्ने निर्णय भएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ। आख्यानकार परशु प्रधानको स्मृतिमा स्थापित परशु कल्पना स्रष्टा सम्मान 2082 कसलाई प्रदान गरियो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ वरिष्ठ गीतकार किरण खरेललाई। वरिष्ठ गीतकार किरण खरेललाई परशु कल्पना स्रष्टा सम्मान 2082 द्वारा चाहिँ सम्मान गरिएको छ। यो पुरस्कार चाहिँ प्रदान गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ भनेर सोधेको छ। सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा कुन कम्पनीलाई दिने भएको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ युसिन एआरटी जेबी है। यो चाहिँ चिनिया कम्पनी रहेको छ। युसिन एआरटी जेबी नामको चिनिया कम्पनीलाई चाहिँ सरकारले नागढुङ्गा सुरुङमार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिने भएको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2069 माघ है। विक्रम सम्वत 2069 साल माघदेखि चाहिँ नेपालमा कृषि तथा पशु बिमाको सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेर सोधेको छ। प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ स्नातक तह है। स्नातक तह चाहिँ मिनिमम न्यूनतम आवश्यकता पर्दछ शैक्षिक योग्यताको लागि। कुन पदको लागि भन्दा चाहिँ प्रमुख निर्वाचन आयुक्त अथवा निर्वाचन आयोगको पदमा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग कहिले गरिएको हो भनेको छ। सर्वप्रथम सुशासन शब्दको आधिकारिक प्रयोग चाहिँ कहिले गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ सन् 1989मा है। सन् 1989मा विश्व बैंकद्वारा चाहिँ सर्वप्रथम सुशासन शब्दको चाहिँ आधिकारिक प्रयोग गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थीको संख्या कति रहेको छ भनेको छ। विक्रम सम्वत 2082 को माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थी संख्या कति रहेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 5,12,421 है। 5,12,421 जना विद्यार्थीहरू चाहिँ सहभागी भएका छन्। त्यसैगरी नियमिततर्फ चाहिँ 4,41,566 र ग्रेड वृद्धितर्फ चाहिँ 70,855 विद्यार्थीहरू चाहिँ अहिले सहभागी भएका छन्। परीक्षा सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2082 साल चैतको 19 गतेदेखि 29 गतेसम्म हुँदैछ है। विक्रम सम्वत 2082 चैत्र 19 गतेदेखि सुरु भएको हो भने चैत्र 29 गते चाहिँ अन्तिम परीक्षा रहेको छ एसईको। त्यसैगरी परीक्षा केन्द्रहरू चाहिँ 1966 वटा रहेका छन्। परीक्षा केन्द्रहरू चाहिँ 1966 वटा रहेका छन् र जापानमा एक समेत गरी भनेको छ। जापानमा चाहिँ एउटा इक्जाम सेन्टर रहेको छ। राष्ट्रिय परीक्षा बोर्डले यसपटक एसईको उत्तर पुस्तिका परीक्षण सम्बन्धित परीक्षा केन्द्रबाटै गरेको छ भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेको छ। सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ डाक्टर गुणाकर भट्ट है। डाक्टर गुणाकर भट्टलाई चाहिँ विक्रम सम्वत 2082 चैत्र 24 गते सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनेको छ। कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भनी चिनिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ राइट लिभलीहुड पुरस्कार है। राइट लिभलीहुड पुरस्कारलाई चाहिँ वैकल्पिक नोबेल पुरस्कार भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ भनेको छ। अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ भनेर सोधेको छ। यसको उत्तर चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम भन्ने रहेको छ है। अपरेसन नाइटिङ्गेल भन्नाले चाहिँ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउने स्थायी रूपमा सञ्चालित कार्यक्रम रहेको छ। कहिलेकाहीँ सोधिन सक्छ है, यो डिफिनेसन दिएर चाहिँ यसलाई के भनिन्छ भनेर सोध्न सक्छ। सही उत्तर चाहिँ अपरेसन नाइटिङ्गेल हुनेछ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भनेर सोधेको छ। सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा कसलाई नियुक्त गरियो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ सपना प्रधान मल्ल है। सपना प्रधान मल्ललाई चाहिँ विक्रम सम्वत 2082 चैत्र 18 गते सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशमा नियुक्त गरिएको छ। कसलाई भन्दा सपना प्रधान मल्ललाई। कहिले भन्दा विक्रम सम्वत 2082 साल चैत्र 18 गते। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण अवकाश भएपछि वरिष्ठ न्यायाधीश मल्लले कामु प्रधान न्यायाधीशको रूपमा जिम्मेवारी सम्हाल्नु भएको हो भनेको छ। उहाँ चाहिँ विक्रम सम्वत 2073 साउन 17 मा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्त हुनुभएको थियो भनेर भनेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेको छ। सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय कहिले गरेको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 चैत्र 22 गते है। विक्रम सम्वत 2082 साल चैतको 22 गते चाहिँ सरकारले हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको हो। कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म कायम गरिएको छ। सार्वजनिक बिदाका 2 दिन सबै सरकारी कार्यालय र शैक्षिक संस्थाहरू बन्द रहनेछन् भनेको छ। यसरी चाहिँ सरकारले हप्ताको 2 दिन शनिबार र आइतबार चाहिँ बिदा दिने निर्णय कहिले गरेको हो भन्दा विक्रम सम्वत 2082 साल चैत्र 22 गते। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो भनेर सोधेको छ। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात कहिले गरेको हो भनेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 2 गतेदेखि है। विक्रम सम्वत 2081 मङ्सिर 2 गतेदेखि चाहिँ नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको सुरुवात गरेको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेर सोधेको छ। विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सुन्तला रङ है। विमानमा जडित ब्ल्याक बक्सको रङ चाहिँ सुन्तला रङको हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेर सोधेको छ। साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना कहिले गरिएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिरको 3 गते है। विक्रम सम्वत 2081 साल मङ्सिरको 3 गते चाहिँ साना तथा मझौला उद्यम विकास केन्द्रको स्थापना गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ भनेर सोधेको छ। सपना कतिपय नामक कथाकृतिका सर्जक को हुनुहुन्छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ कुमार काफ्ले है। कुमार काफ्ले चाहिँ सपना कतिपय नामक कथाकृतिको सर्जक हुनुहुन्छ। विपना कतिपय कृतिका सर्जक चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ है। सपना कतिपय कृतिको चाहिँ सर्जक कुमार काफ्ले हुनुहुन्छ भने विपना कतिपय कृतिको सर्जक चाहिँ इन्द्रबहादुर राई हुनुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेर सोधेको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ भनेको छ। यसको सही उत्तर चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली रहेको छ है। यसमा चाहिँ कस्तो खाले भन्दा पहिलो हुने चाहिँ निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली चाहिँ अपनाउने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो भनेको छ। सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा कसलाई नियुक्त गरियो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ डाक्टर नारायण दत्त कणेल है। डाक्टर नारायण दत्त कणेललाई चाहिँ सरकारको मुख्य कानुनी सल्लाहकारको भूमिकामा रहने महान्यायाधिवक्ता पदमा चाहिँ नियुक्त गरिएको हो। कहिले नियुक्ति गरियो भन्दा विक्रम सम्वत 2082 चैतको 22 गते। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त गरिएको हो। प्रथम महान्यायाधिवक्ता चाहिँ काली प्रसाद उपाध्याय रहेका छन्। विक्रम सम्वत 2008 साल पुसको 8 गते नियुक्त भएका हुन्। त्यसैगरी पहिलो महिला महान्यायाधिवक्ता चाहिँ सविता भण्डारी बराल रहेको हुनुहुन्छ र उहाँ चाहिँ विक्रम सम्वत 2082 भदौको 29 गते नियुक्त हुनुभएको हो। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरूको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनुहोला। यसको पिडिएफ चाहिँ मैले कमेन्ट सेक्सनमा प्रोभाइड गरिदिनेछु, त्यसलाई डाउनलोड गरेर पनि तपाईहरू पढ्न सक्नुहुन्छ।
भिडियो सम्बन्धी केही सुझाव सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.